विचार गरौँ न, सबभन्दा नेपालमा सबैभन्दा बढी भोट कसले ल्यायो?
हो, अनि झन् 8000 भोट पछि बढी ल्याए पहिलाभन्दा।
त्यसले गर्दा लोकप्रियता त लोकप्रियताको कमी भएको मान्छेले
होइन, लोकप्रियता गाफ अझै बढेर जान सक्छ होइन यो अब सफाइ पाएपछि उनले।
उनलाई सफाइ पाएर दुःख दिएको रहेछ भन्ने जानो भने त त्यसैभरिबाट उनको पक्षमा जनमत उल्टिन्छ र भविष्यमा उनलाई प्राइम मिनिस्टरको रूपमा पनि जनताले इलेक्टेड गर्न सक्छन्।
जनताले रवि लामिछाने छुने कोही न
इलेक्सन त्यो 25 दिन म्याद छ, त्यो 25 दिन माग गर्नु भनेको सकेसम्म 25 दिन मागेपछि 15 दिन देला भन्ने एउटा एक्सपेक्टेसन गरेर प्रहरीले मागेको होइन भने अब यत्रो लामो समयमा अनुसन्धान सकिएर गर्नुपर्ने काम गरिसक्नुपर्ने हो प्रहरीले, तर त्यसलाई तन्काउनुको मतलब पुलिसको कस्टडीमै लामो समयसम्म उनलाई राख्ने योजना छ, त्यसमा कुनै दुविधा नराखे हुन्छ।
ए हजुर।
आफूलाई तर्क दिएर स्केप गर्न खोजे तापनि लीला बल्लभ दोषी हुन्। यसमा चाहिँ म साथीकै हैसियतले पनि भन्छु, लीला बल्लभ दोषी हुन् प्रष्ट रूपमा, किनभने ऊ आफै कानुन पालना गराउने मन्त्री, कानुन व्यवसायी।
होइन, नेकपा एमाले पनि अब कोशी प्रदेशले सङ्गठित
सुन्नुहोस् के हो र एउटा जुन केसलाई लिएर रविलाई अरेस्ट गरेको थियो त्यो केसलाई चाहिँ नटुङ्ग्याएर अरू अरू केसतिर लम्ब्याउनु भनेको चाहिँ सरकार उनलाई चाहिँ नियतवशै थुनामा लम्ब्याउन उनको थुना लम्ब्याउन चाहन्छ भने प्रष्ट भएको छ।
मान्छे सुरुमा 6 दिन थपियो, दोस्रो पटक 7 दिन थपियो, तेस्रो पटक थप्ने बेलामा भोलिपल्टदेखि अब तिहार बिदा भयो, त्यो 5 दिन त्यहीँ त्यसै भइहाल्यो।
अलि लामै समय
त्यसपछि अब अहिले 24 गते अब 25 गतेसम्म, 24 गतेसम्मको म्याद सकेर 25 गते फेरि 13 दिन थपियो भनेपछि यो जसरी पनि उनलाई हिरासतमै राखेर आम रूपमा कमजोर बनाउने, यिनी त दोषी नै रहेछन् क्या हो, अपराधै गरेका रहेछन् क्या हो भन्ने भाष्य आम नेपाली जनतामा त्यो छर्न पनि यो ढङ्गको खेल खेलाइएको जस्तो देखिया हो।
हो, होइन, अब यो मोराल गिराउने कुरा हुन्छ। अब नेताहरूलाई सकेसम्म मोराल गिराउनु भन्ने पनि धारणा हुन्छ कतिपयको, अब त्यो हुनसक्छ। अनि अर्को कुरा के भनेदेखि साँच्चीकै दोषी कि हुन् कि र यत्रो समय प्रहरीले भनौँ सरकारले नियन्त्रणमा लियो भन्ने पनि पब्लिकमा पर्न सक्छ। त्यो खालको वातावरण भनौँ न, जनताको मनस्थिति त्यसरी परिवर्तन गराउनलाई पनि त्यस्तो वातावरण तयार गरेको हुनसक्छ।
जस्तो अहिले नेकपा एमालेका कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री, अब त निवर्तमान कानुन मन्त्री भनौँ, अब उनले राजीनामा पनि दिएका छन्, अब भर्खर भर्खर राजीनामा दिएको हिसाबले अब उनी चाहिँ अब केमा भने अब आफै मन्त्री, अब काङ्ग्रेसमा मात्रै अब नक्कली भुटानी शरणार्थी प्रकरणमा अब पक्राउ परेर पूर्व गृहमन्त्री बालकृष्ण खाँड होइन, अब जेल पनि पर्यो, भले धरोटीमा छुटे, तर काङ्ग्रेस मानव तस्कर भनेको एमाले पनि मानव तस्कर जस्तो देखियो घटनाक्रम हेर्दा होइन। हेर्नु त जापानमा ती 3 जना लगेर अब हामीले 10-11 लाख बुझाएको भनेर पीडितहरूले बयान दिएको कुरा थियो। अब पीडितहरू चाहिँ जेलमा, तर यी मन्त्री चाहिँ छाती फुलाएर बसेको थियो, तर आज पक्राउ गरियो भन्ने समाचार सुनियो है। कसरी हेर्नुहुन्छ यसलाई?
अब हेर्नुहोस्, एउटा कुरा के भने कानुनको विषयको अज्ञानतालाई पनि कानुनले क्षमा गर्दैन, अक्षम्य हुन्छ। मैले यो कानुन थाहा थिएन यसो गरेँ भने पनि अपराध गरे भने परिन्छ।
होइन, मन्त्रीहरू किन मानव तस्करी नै गर्न किन यहाँ?
सुन्नुहोस्, अब
अस्ति सुन समात्यो भन्ने जो सुन होइन, मान्छे नै यहाँ तस्करी गर्न थाले।
सुन्नु न, अब कोशी प्रदेशका ती मन्त्री लीला बल्लभ अधिकारी कानुन व्यवसायी हुन्।
हो,
उनलाई हामी अब पूर्वाञ्चलवासीको नाताले म लामो समयदेखि विद्यार्थी कालदेखि नै चिन्दछु, होइन मजाले चिन्दछु, छिमेकी हुन् त के नचिन्नु।
तपाईँको पनि त्यसो भए निकटकै साथी भन्नुपर्छ, चिन्नु भएको छ राम्रोसँग तपाईँले? ए छिमेकी नै? ए ल,
एक घन्टा जति, एक घन्टा आफ्नो हाम्रो घरबाट एक घन्टा यदि टाढा उनको घर छ, त्यो अमरदहको चप्रामारी भन्ने ठाउँमा उनको घर हो।
ए
अब उनलाई म सानैदेखि चिन्दछु, अहिले भेट्न भएको 20औं वर्ष भयो होला।
होइन, यिनी सानैमा यसो पैसा कमाउनुको लागि चतुर्य गर्ने खालका रहेछन्, कस्ता रहेछन्?
अखिलमा सक्रिय कार्यकर्ता थिए, जनता ल क्याम्पसमा पढ्थे यी मान्छे। जति बेला हामी पनि कलेजमा विद्यार्थी थियौँ त्यति बेर कानुनको विद्यार्थी हुन् यी, वकिल
कानुनको विद्यार्थी आफै होइन, फेरि कानुन मन्त्री भयो तर कानुन आफै मिचेर मान्छे लगे, कसैलाई थाहा नदिकन हेर्नुहोस् त।
ल प्र्याक्टिस गर्ने। यो मानेमा लीला भन्दैछु, यो मानेमा लीला बल्लभजीले अब सरकारको, सङ्घीय सरकारको स्वीकृति नलिई परराष्ट्रको पनि जानकारी बिना विदेश जानु नै त्रुटि हो। उनले कानुनलाई मिचिसकेका छन्।
होइन, एक्लै गएर हिँड्छ नि त, मान्छे पनि लिएर गएछ नि त, सचिवालय सदस्य बनाएर लगेछन्।
भन्दैछु, आफू होइन, आफू कानुन मन्त्री हुँदाखेरि कानुन व्यवसायी अनि प्रदेशको कानुन मन्त्री, अब कानुन चाहिँ मिच्ने आफै भनेपछि लीला बल्लभले जसुकै आफूलाई तर्क दिएर स्केप गर्न खोजे तापनि लीला बल्लभ दोषी हुन्। यसमा चाहिँ म साथीकै हैसियतले पनि भन्छु, लीला बल्लभ दोषी हुन् प्रष्ट रूपमा, किनभने ऊ आफै कानुन पालना गराउने मन्त्री, कानुन व्यवसायी।
होइन, नेकपा एमाले पनि अब कोशी प्रदेशले सङ्गठित सदस्यबाट उनलाई निलम्बन गरेको छ र आज पक्राउ गरेपछि प्रहरीले 2 दिन हिरासत राखेर अनुसन्धान गर्नको लागि प्रहरीले म्याद पाएको छ है।
सुन्नुहोस्, हो। अब रह्यो कुरा के भने अब लीला बल्लभजी पहिला पनि अलिकति शुभ लाभको कुरामा अलिकति अगाडि नै हुन् भन्ने कुरा चर्चा विचर्चा त्यहाँका साथीभाइहरूको मुखबाट सुनेको। अब यो जुन सुनकाण्ड थियो नि, जुन गोरेवाला, त्यति बेर सुनकाण्डमा पनि गोरेको पक्ष, गोरे उप्रेतीको पक्षबाट ठुलै अमाउन्ट पारिश्रमिक लिएर उनले वकालती गरेको थिए।
हो,
यद्यपि वकालती गर्नलाई गोरेकाण्डमा गोरेको पक्षबाट जसले मान्छे मारेको थियो उनको पक्षमा वकालत गरेको थिए।
ए गोरे काण्ड पनि उनी ए ए ए ए
कानुन व्यवसायलाई वकालत गर्न छुट छ, तर सांसद भएको मान्छे अनि पार्टीको सङ्गठित सदस्य भएको मान्छेले सिधा मान्छेलाई करेन्ट लाएर मारेको छ, त्यसमा त्यो लीलाबल वकालत गर्नु नैतिक दृष्टिकोणले चाहिँ, कानुनी दृष्टिकोणले उनी उपयुक्त थियो होला, कानुनले रोक्दैन थियो, तर नैतिकता पनि एउटा हुन्छ नि त।
हो हो। अहिले मन्त्री हेर्नुहोस् त, त्यसको पक्षमा वकालत गर्नु त कति हो हो।
त्यो नैतिक धरातल चाहिँ उनले त्यति बेर पनि बिर्सिएको कुरा एमालेकै साथीहरूको मुखबाट सुनिन्थ्यो।
ए त्यति बेलै गुमाएको जस्तो देखियो होइन? हो,
अनि उनी विराटनगरका
मान्छे त्यति बेला उनलाई राम्रै रकम कलम हिसाब किताब भयो, त्यही भएर उनले वकालत गरे।
होइन, राम्रै रकम लिएर उनले वकालत गरे। वकालत गर्न छुट छ वकिलहरूलाई, यद्यपि नैतिक दृष्टिकोणले त्यो त्यति राम्रो कुरा थिएन।
ए हो।
र अहिले तपाईँको मन्त्री भएर मान्छे बोकेर जानु चाहिँ अझ उसो। र मैले सुनेसम्म त उहाँलाई 2 दिनसम्म त उहाँको एयरपोर्टमा, टोकियोको एयरपोर्टमा रोकेर अध्यागमनले तेरिखेरी पारेर उहाँ तपाईँको बाहिर निक्लिन नदिएको भनेको त नियन्त्रणमै लिएको हो नि।
होइन, पछि म त मन्त्री हुँ भनेपछि झल्यास भयो अरे क्या त्यहाँका मान्छे।
अनि एयरपोर्ट सुन्नु न, एयरपोर्टबाटै सुन्नु न, एयरपोर्टबाटै डिपोर्ट गरिदियो, डिपोर्ट भए, निष्कासित भएर नेपालमा आउनु त्योभन्दा लज्जाको विषय के हुन्छ?
ओहो, नेपालको मन्त्री, हेत्तेरी लाज पनि लजाउने जस्तो भयो अरे त्यहाँ। एयरपोर्टबाटै डिपोर्ट भयो उनी, निष्कासित भएर।
मन्त्री भएको, सांसद भएको मान्छे शिर झुकाए।
होइन, सारा नेपाल र नेपालीको शिर झुकायो उनले।
यस मानेमा
यिनलाई त राजनीतिमा कहिले पनि आउनु नहुने गरी कारबाही हुनुपर्ने हो नि, होइन र?
यसो हो। अब यसमा छानबिन
यस्ता मान्छेले राजनीति गरेर देशै बेच्न सक्दैनन्, मान्छे बेच्नेले
पछाडि दोषी ठहरियो भने लीला बल्लभको ठहरिएला, तर पनि अहिले हामीले घोषणा गर्न त सक्दैनौँ नि।
दोषी त स्वाभाविक रूपमा ठहरिनु पर्ला नि हेर्दाखेरि।
हामी त छानबिन गर्ने अथोरिटी पनि होइनौँ, सरकार पनि होइनौँ, अदालत पनि होइनौँ।
हो हो।
अहिले हामी त्यो कुरा नभनौँ। तर यो छानबिनपछि जब उनी दोषी ठहरिन्छन् अनि उनको राजनीति भविष्य समाप्त हुन्छ र उनी उठ्न नसक्ने गरी यो यिनको कम्मरै भनौँ न, मेरुदण्डै भाँचियो यो राजनीतिको। र एउटा सानो प्रलोभनमा आखिरी 10 देखि 13 लाख रहेछ, त्यसमा दलालहरूले खाँदा उनले कति पायो होला नि, तर सानो प्रलोभनमा फसेर आफ्नो राजनीतिक करियर समाप्त पारेकोमा
ए भन्नाले जनाको 1-2 लाखभन्दा धेरै हिसाब किताब त उनलाई पनि परेन जस्तो देखियो घटनाक्रम हेर्दाखेरि।
मलाई त अत्यन्त दुःख लागेको छ। एउटा प्रदेश स्तरीय कार्यकर्ता भइसकेको, मन्त्री भइसकेको प्रदेशमा अब तपाईँको सानो प्रलोभनमा परेर आफ्नो राजनीतिक करियरै सके उनले। त्यसले गर्दा धेरै दुःख पनि लागेको छ, सहानुभूति पनि छ उनीप्रति।
होइन, अब गाडी हल्लाएर हिँड्ने, झन्डा हल्लाएर हिँड्ने मान्छे अब हतकडी हल्लाउँदै हिँड्नुपर्ने स्थिति आयो।
अब अहिलेसम्म पक्रेको थिएन, कानुनको दृष्टिकोणमा पक्रिसक्यो होइन,
पक्रिसक्यो, पक्रा परेर दुई दिन हिरासतमा राख्ने अनुमति पाइसक्यो अब यो अहिलेको मन्त्रीले।
अघि बिहानसम्म त मैले खोइ पक्रेको।
होइन, अहिले मैले यो अपडेट हजुरलाई गराएँ त भर्खरै
ए ठिक छ। अब यसो कानुनको दृष्टिकोणमा लीला बल्लभ मन्त्री भए पनि उही हुन् र एउटा सामान्य ती केटाहरू पनि एउटै हुन्, नागरिक त बराबर हुन्, नेपालको सिटिजन हुन्, उनीहरू सबै बराबर हुन्।
प्लेनबाटै उनलाई काठमाडौँ झिकाइयो क्या। तर राजनीतिक दबाब, प्रभाव, करकापले पनि काम गर्छ नि होइन?
अब यसो छ, अब 8-10 दिन हप्ता दिन यो राजनीतिक दबाबले गर्दा उनी बाहिरै रहे।
ठुलालाई चैन, सानालाई मात्रै ऐन भन्ने छ नि त नेपालमा।
उनले वक्तव्य दिएर आफूलाई जोगाएर वक्तव्य दिए र स्केप गर्न खोजे, तर प्रमाणले उनी चुकिसकेका थिए। चुकिसकेपछि अब त्रुटि गरिसके, त्यो त्रुटि गल्ती मिस्टेक होइन, यो त ब्लन्डरै हो नि।
हो।
अब ब्लन्डर गरिसके, अब गल्ती गरिसकेपछि मैले गल्ती गरेँ, त्यस बाबतको कानुनी सजाय भोग्न म तयार छु, कानुनलाई सहयोग गर्न तयार छु, छानबिनलाई सहयोग गर्छु र अदालती निर्णयलाई मान्छु र सरकारले जे मुद्दा लगाउँछ लगाइसकेपछि अनि अदालतले जे निर्णय गर्छ त्यसलाई शिरोधार्य गर्छु भनेर सहयोग गरेमा उनीमाथि बरु न्याय दिने दण्डाधिकारीले केही बरु लिबरल हुन सक्लान्, त्यतातिर जानु चाहिँ उत्तम हुन्छ, न कि त्यसबाट जोगिन खोज्नु चाहिँ भन्ने मेरो धारणा छ।
हुन्छ, अब अन्त्यमा फेरि रवि लामिछानेको विषयमा कुराकानी गरौँ। अब 13 दिन म्याद थपियो, पटक पटक गरेर अब झन्डै उनी अब 24 र 13ले कति हुन्छ? 24 र 13ले 37 दिन, अब झन्डै एक महिनाभन्दा बढी त अब हिरासतै बसाइ भइसक्यो।
37 हुन्छ होला।
अब के छ अन्तमा उनले अदालतमा उनी विरुद्ध मुद्दा भनौँ न दर्ता भएर पनि कमजोर तथ्य र प्रमाणका आधारमा उनले सहकारी ठगीमा सफाइ पाउने अथवा निर्दोषिता ठहरिने त्यो सम्भावना देख्नुहुन्छ पद्म सर?
होइन, अब अरू कुरा पछि आउने मुद्दा मामला के हुन्छ कसो मलाई केही थाहा छैन त्यसबारेमा। तर यो अहिले जुन खोजी गरेको थियो संसदीय छानबिन समिति, त्यसले उनलाई सहकारी ठगीमा प्रमाणित गर्न सक्दैन।
तर अहिलेसम्मको ए
त्यसले गर्दाखेरि अदालतले उहाँलाई न्याय दिन्छ। उहाँ बा इज्जत
तर त्यो अवस्थामा त रवि लामिछाने त जुन ढङ्गको उनको क्रेज थियो, झन् लोकप्रियताको उचाइ माथि नै पुग्ला नि उनको, होइन त?
होइन, लोकप्रियताको त उचाइ छ र त दोस्रोपल्ट पहिलोपल्ट त्यस्तो नागरिकता मुद्दा लागेपछि फेरि पनि अर्कोपल्ट चुनाव जित्नु भनेको के हो त? आफ्नो कन्स्टिट्युएन्सीमा उनको पकड कस्तो रहेछ त्यो चाहिँ विचार गरौँ न। सबभन्दा नेपालमा सबैभन्दा बढी भोट कसले ल्यायो?
हो, अनि झन् 8000 भोट पछि बढी ल्यायो पहिलाभन्दा,
त्यसले गर्दा लोकप्रियता त लोकप्रियताको कमी भएको मान्छेले
होइन? लोकप्रियता गाफ अझै बढेर जान सक्छ होइन यो अब सफाइ पाएपछि उनले?
उनलाई सफाइ पाएर दुःख दिएको रहेछ भन्ने जानो भने त देशैभरिबाट उनको पक्षमा जनमत उल्टिन्छ र भविष्यमा उनलाई प्राइम मिनिस्टरको रूपमा पनि जनताले इलेक्टेड गर्न सक्छन्।
जनताले रवि लामिछाने छुने कोही नहो,
इलेक्सन त्यो तपाईँको होइन, सताइएको रहेछ शासन व्यवस्था, निर्दोष मान्छे शासन व्यवस्थाद्वारा सताइएको रहेछ भन्ने भयो भने त सिम्पेथी बढ्दैन त पब्लिकको।
त्यो सम्भावना पनि रहन्छ होइन? जनताबाट फसाइएको रहेछ, सताइएको रहेछ भन्ने थाहा पायो भने।
त्यसैले गर्दाखेरि सरकार भनेको ठुलो चित्त हुनुपर्छ। सरकारले सानो कुरामा नागरिकलाई थुन्ने, छेक्ने, सताउने काम गर्नु हुँदैन। लोकतान्त्रिक धारमा हिँडेर सरकारले आफ्नो क्रियाकलापहरू गर्नुपर्छ। व्यक्तिको पछाडि स्टेट लाग्ने होइन नि त।
हजुर, भनेपछि जसरी उनी अब यही कार्तिक 2 गते पक्राउ परे, अब यो संवाद तपाईँसँग कार्तिक 25 गते गर्दैछु होइन, 23 दिन पछाडि। अब त्यो पक्राउ पर्दै गर्दाखेरि प्रहरीले पक्राउ पुर्जी उनलाई थमाउँदै गर्दाखेरि जसरी आज मैले यो पक्राउ पुर्जीमा हस्ताक्षर गरेको छु, जुन हातले यो पक्राउ पुर्जीमा हस्ताक्षर गरेको छु त्यही हातले भ्रष्ट र तस्करहरूलाई म छानी छानी कारवाही गर्छु, यही हातले कारवाही गर्छु भनेर भन्नुभएको थियो नि, त्यो दिन पनि नआउला भन्न सकिने। रवि लामिछाने रिहा भएपछि भ्रष्ट तस्कर दलाल माफियाहरूको भागाभाग हुने दिन पनि आउन सक्छ होइन?
नेपालमा भ्रष्ट तस्कर दलाल माफियाहरू विरुद्धको आन्दोलन सुरु भइसकेको छ।
हो।
अब रह्यो कुरा के भनेदेखि यसको नेतृत्व कसले लिने भन्ने एउटा कुरा छ। हेर्नुहोस्, यसको नेतृत्व रवि लामिछानेले लिन्छन् कि स्वयं करेक्सन भएर आएर प्रचण्डले लिन्छन् कि, यो अब उहाँहरूको हातमा छ, बल उहाँहरूको हातमा छ, अहिले गोडामा छ। अब कसरी त्यसमा किक गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर नेपालमा भ्रष्टाचार विरुद्ध आन्दोलन सुरु भइसक्यो। भ्रष्टाचारीहरूलाई नेपाली जनताले छोड्दैनन्। नेपाली जनताको प्रेसरले गर्दा भ्रष्टाचारीलाई कुनै नेताले जोगाउन खोजे तापनि अब जोगिँदैन, तिनीहरूलाई कारवाही गर्न सरकार बाध्य हुन्छ। अब त्यसको अगुवाई कसले लिन्छ त्यो पार्टीको नेपालमा राजनीतिक भविष्य चाहिँ एकदम ब्राइट भएर जान्छ, चम्किलो हुन्छ।
जस्तो आज रवि लामिछाने 13 दिन थप्दै गर्दाखेरि प्रहरीले सरकारी वकिल कार्यालयले चाहिँ 25 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति पाऊँ भनेर अदालतलाई माग गरेको थियो, तर प्रहरीले अदालतले 13 दिन थप्यो। योभन्दा अगाडि तेस्रो पटक म्याद थप्दा पनि 25 दिनै मागेको थियो, जम्मा 10 दिन दियो। प्रहरीले चाहिँ धेरैभन्दा धेरै दिन उनलाई हिरासतमा राख्न किन चाहन्छ? धेरै नै तथ्य प्रमाण भएर हो कि माथिबाट करकापले गर्दाखेरि उनलाई हिरासतमै सडाउने षड्यन्त्र भइरहेको के हो यो?
अब यो के छ भने लगातार एउटै 25 दिन जति एउटा त्यसको हद छ, अप टु भन्ने त्यो 25 दिन म्याद छ। त्यो 25 दिन माग गर्नु भनेको सकेसम्म 25 दिन मागेपछि 15 दिन देला भन्ने एउटा एक्सपेक्टेसन गरेर प्रहरीले मागेको होइन भने अब यत्रो लामो समयमा अनुसन्धान सकिएर गर्नुपर्ने काम गरिसक्नुपर्ने हो प्रहरीले, तर त्यसलाई तन्काउनुको मतलब पुलिसको कस्टडीमै लामो समयसम्म उनलाई राख्ने योजना छ, त्यसमा कुनै दुविधा नराखे हुन्छ।
ए हजुर, हस्, यो महत्त्वपूर्ण संवादको लागि प्रदीप सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।